हामी यतिखेर कोशी ब्यारेजमा छौँ। हामी देख्न सक्छौँ अगाडि यो कोशी ब्यारेज, कोशी गाउँपालिका सुनसरीमा स्वागत छ भनेर लेखेको छ। अब हामी चाहिँ अत्यन्तै यो करिब करिब 1-1.5 किलोमिटरको यो ब्यारेज हामी क्रस गर्छौँ है। म यतिखेर तपाईँहरूलाई चाहिँ यो दृश्य देखाइरहेको छु। यो कोशी ब्यारेज देख्न सक्नुहुन्छ। बर्खाको समयमा चाहिँ यहाँ अत्यन्तै पानीको बहाव जुन बढेको देखिन्छ भने अहिले चाहिँ पानी त्यति छैन होइन। अहिले चाहिँ अब ढोकाहरू पनि धेरै खोलेको छ, जम्मा 3वटा ढोका मात्र खोलेको छ। यो पुरै ढोका जति बेला खोलिन्छ त्यति बेला खोलिन्छ कि जति बेला तपाईँको पानीको बहाव अत्यन्तै धेरै हुन्छ त्यति बेला चाहिँ पुरै ढोका खोलिन्छ। यता चाहिँ भारतमा जाने भयो, यो चाहिँ नेपालबाट
इन्डियाको पऱ्यो, इन्डिया कहाँबाट हानेको पानी?
यता इन्डिया, यता नेपाल।
यता इन्डिया हो, यो नेपाल हो।
अनि यो ढोका किन बन्द गरे?
ढोका पानी अनुसार
यो चाहिँ पानीको बहाव अनुसार
ए नेपालले होला त चाबी त।
होइन, चाबी इन्डियासँग
चाबी इन्डियासँग कुन बाटो खोल्ने कुन बाटो नखोल्ने।
हो, इन्डियासँग छ नि त। यसले इन्डियाको प्रोटेक्सनको लागि बनाएको हो नि त खासमा। नत्र पुरा तपाईँको
वास्तवमा भन्नुपर्दा यो उमेर अनुसार यो ड्यामको पनि समय सकिसक्यो।
यो सकिसक्यो, सकिसक्यो
भोलिको दिनमा कठौँ जान्छ यो बाँध छुट्टै कन्डिसनमा छ, छुट्टैको खण्डमा चाहिँ बिहार छ।
हो, बिहा डुब्छ
यसको विकल्प चाहिँ नेपाल सरकारले खोज्नुपर्छ।
हो।
पुल बनिसक्यो माथि।
माथि पनि
अर्को पुल पनि छैन।
नेपालले बनाइसक्यो।
नेपालमै। अब हाइवेबाट माथिबाट धरान निस्किने।
यसको त यो कहिले जान्छ भन्न सकिन्न भन्छ कि बर्खामा तपाईँ सही एकदम हो।
धरानको हो, कुन बर्खामा जान्छ भन्न सक्छ। अस्तिको बर्खामा जान्छ भन्ने थियो, त्यो पानीको लेभल धेरै नै माथि थियो।
एकदम हाई नै थियो
यो रोड त यसको माथिबाट
यहाँ माथिबाट पानी गइसकेको थियो, यहाँ माथिबाट पानी गएको थियो,
रोड माथिबाट जाने होला नि पानी त।
पुल माथिबाट पानी गएको थियो। माछा यहाँ पाउने एउटा बाघ माछा हुन्छ, सानो सानो माछा हुन्छ,
माछा। सानो माछा अस्ति हेरेको नि हामीले।
यस्तो मिठो हुन्छ त्यो माछा। त्यही गर्नु पर्यो, हल्का पखालेर खाएर।